सम्बन्धित भएको हुनाले र अलिकति चाहिँ के छ भने जस्तो यहाँ स्वास्थ्यको कुरा, शिक्षाको कुरा जुन चाहिँ एउटा आधारभूत हो, त्यसमा आवश्यक छ। तर फुड एन्ड न्युट्रिसन सेक्युरिटी संविधानले चाहिँ तपाईँको सबैलाई चाहिँ एउटा अधिकारको गरेको छ, तर त्यो कतिको इम्प्लिमेन्ट भएको छ, कतिको इम्प्लिमेन्ट भएको छैन, त्यहाँ कति पोलिसी डेभलप भए, त्यो पोलिसीहरू भयो भएन होइन, त्यसमा चाहिँ अलिकति चाहिँ धेरै पछाडि परे जस्तो लाग्छ मलाई। जस्तो भिटामिन ए को निम्ति चाहिँ तपाईँले ट्याब्लेट बाँड्यो भने नेपालभरि हुन्छ, तर क्यारेट उत्पादन गरे भिटामिन हुन्छ, फर्सी गरे भने भिटामिन हुन्छ भनेर त्यहाँ कतिजना हुन्छ है, त्यो को कोले गर्न सक्छ, त्यो आवश्यक हो कि होइन? Whether we are going to natural side, natural food or we are going to artificial होइन। त्यस कारण चाहिँ कति डिजिजहरू तपाईँको न्युट्रिसन प्रब्लमबाट चाहिँ हुन्छ भने तपाईँले चाहिँ न्युट्रिसन प्रब्लमबाट आज अहिले योगाको संसारभरि छ भने हामी चाहिँ फुडबाट धेरै रोगहरू चाहिँ प्रिभेन्टिभ मेजरबाट चाहिँ धेरै इम्प्रुभ गर्न सक्छौँ होइन, र डक्टर कहाँ चाहिँ धेरै जानुभन्दा कम जाने किसिमको बनाउन सक्छौँ। त्यस कारण चाहिँ अब यसमा के छ भने डक्टर प्रोफेसनलहरू चाहिँ आफ्नै हिसाबले जान्छन् उनीहरू, तर डक्टर कहाँ डक्टरहरूले आफै कम आओस् भनेर कतिजना डक्टरले भन्नुहुन्छ है। अब यो पनि एउटा चाहिँ बिग क्वेसन मार्क छ हेर्नुहोस् नेपालमा चाहिँ खास गरिकन। अनि त्यस कारण चाहिँ म चाहिँ के हो भने यसमा अलिकति हेर्दाखेरि जस्तै एउटा यहाँले संवैधानिक अङ्गको निम्ति प्रतिबद्धता, ठिक छ प्रतिबद्धता, तर एउटा के छ भने हाम्रो स्ट्रक्चर हेरौँ, हामी राज्यसभा छ, प्रतिनिधि छ, राज्यसभाको के काम छ अहिले? त्यस कारण चाहिँ राज्य अनि राष्ट्रपति छ भने राष्ट्रपतिलाई सल्लाहकार राज्यसभालाई गराएर राज्यसभा मार्फत चाहिँ तपाईँको यो संवैधानिक नियुक्ति गर्यो भने के बिग्रिन्छ? त्यहाँ चाहिँ प्रधानमन्त्रीलाई कसैले क्वेसन गर्ने ठाउँ अहिले छ? छैन। तर चाहिँ राज्यसभाबाट चाहिँ राष्ट्रपतिले गर्ने हो भने उसलाई चाहिँ क्वेसन हुनसक्छ। त्यस कारण चाहिँ यस्तो किसिमको चाहिँ जुन चाहिँ यहाँले राख्नु भएको छ it's excellent, तर चाहिँ त्यो संवैधानिक प्रतिस्पर्धा मात्रैले हुँदैन। तपाईँको कुनै चाहिँ कुनै युनिभर्सिटीबाट चाहिँ गोल्ड मेडल चाहिँ टप 5 छ, is already recognise, त्यसको लागि फेरि इन्टरभ्यू लिएर मेरो पार्टीको मान्छे घुसाउनलाई इन्टरभ्यू लिनुहुन्छ, त्यस्तो किसिमको सिस्टम चाहिँ हुनु भएन। जस्तो हाम्रो नेपालमा नै छ, राष्ट्र ब्याङ्कले तपाईँलाई चाहिँ मास्टरमा चाहिँ इकोनोमिक्समा एमएससी गऱ्यो भने उसले डाइरेक्ट सेकेन्ड क्लास दिइरहेको छ, that's a good system. अनि लोकसेवा छ हेर्नुहोस्, लोकसेवामा चाहिँ एउटा कस्तो किसिमको एउटा निष्पक्ष छ भने नेपालमा जम्मै इन्स्टिट्युसनमा चाहिँ पोलिटिक्स नघुसेको ठाउँै छैन, सबै ठाउँमा पोलिटिक्स घुसेको छ। तर नेपालमा एउटा मात्रै यस्तो संस्था छ जुन चाहिँ लोकसेवा हो, त्यसको सिस्टममा पोलिटिक्स घुस्न सकेको छैन। त्यस कारण चाहिँ हामीले यहाँ चाहिँ इम्प्रुभ गर्नुपर्ने के छ भने त्यस्तो किसिमको सिस्टम चाहिँ हामीले इन्ट्रोड्युस गरेर अनि सबै सेक्टरमा चाहिँ ल्याउनु पर्यो। जस्तो अब यहाँनिर अब सक्षम नेतृत्व भन्नु, सक्षम र असक्षम नेतृत्व भने के हुन्छ भने म चाहिँ मेडिसिनमा असक्षम, हेर्नु म कृषिको लागि हो, त्यस कारण चाहिँ हाम्रो मन्त्रीले पनि चाहिँ मैले पढाएको छैन यो छैन, म I don't know this thing भन्न सक्नुपर्छ त्यो मन्त्रीले, र I should consult with some concern, त्यस्तो किसिमको वातावरण छैन। त्यस कारण चाहिँ हरेक सेक्टरमा जस्तो तपाईँको यहाँ एउटा इक्जाम्पल प्रश्न छ, कुलमान घिसिङ आउनुभन्दा अगाडि कति लोड सेडिङ थियो, ऊ आएपछि कति भयो र ऊ किन सफल भयो भन्दा उसलाई पोलिटिकल ब्याकिङ थियो एउटा। त्यस कारण चाहिँ कुनै पनि सेक्टरमा पोलिटिकल ब्याकिङ भएन भने उसले काम गर्न सक्दैन, पोलिटिकल स्ट्रङ ब्याकिङ चाहिन्छ, त्यस कारण चाहिँ ऊ सफल भयो। त्यस्तै हरेक सेक्टरमा छ, मेडिसिनमा जानुहोस्, एग्रिकल्चरमा जानुहोस्, इन्जिनियरिङमा जानुहोस्, सबै सेक्टरमा त्यस्तो काम गर्ने मान्छे छ र त्यस्तो मान्छेलाई चाहिँ हामीले त्यो सेक्टरमा त्यस्तो नेतृत्व दिनु पऱ्यो। यहाँ हाम्रो मन्त्री हुन्छ, गयो आयो त्यहाँ, ल नारमा के भएको छ मलाई ब्रिफिङ गर्नुहोस्, बिहामा के भएको छ मलाई ब्रिफिङ गर्नु, ब्रिफिङ गर्दा गर्दै ऊ आउट भइसक्छ। उसले कहिले सिक्ने? त्यो मन्त्री हुनु त तपाईँको सिक्न जाने हो, त्यहाँ सिकेपछि भोलिपल्ट खतम हो। त्यस्तो किसिमको सिस्टम चाहिँ हट्न पऱ्यो होइन। अब म एउटा यहाँलाई के गर्छु भनेदेखि एउटा कुरो म अलिकति डेभलपमेन्टमा म चाहिँ अब पहिले कृषि विभागमा विकास, पशु विभागमा विकासमा पनि काम गरेँ, त्यसपछि नारमा चाहिँ टेक्निकल नलेजहरू जेनेरेसन गर्ने नारमा चाहिँ एक्जिक्युटिभ डाइरेक्टरहरू पनि रिटायर भए। त्यसपछि अब अहिले त म एमएससी र पिएचडी चाहिँ त्रिभुवन युनिभर्सिटीमा कोर्स डिजाइनहरू म अहिले इन्भल्भ छु। र मलाई चाहिँ के भने कुनै पनि टेक्नोलोजी नलेज भेरी इम्पोर्टेन्ट देशको लागि, टप मान्छे चाहिन्छ गभर्मेन्ट ब्युरोक्राटमा, र ब्युरोक्राट पोलिटिकलाइज हुनु हुँदैन, त्यसको आफ्नै किसिमको क्यारियर डेभलपमेन्ट सिस्टम इस्टाब्लिस हुनुपर्छ है। पहिले थियो, अहिले डिस्टर्ब भयो है मैले। त्यस कारण चाहिँ त्यो सिस्टम इन्ट्रोड्युस गर्नको लागि चाहिँ I think we should take एउटा इम्पोर्टेन्ट डिस्कसन गरेर अनि सम्बन्धित इम्प्लिमेन्टेसन एजेन्डा गर्नु पऱ्यो। यहाँ हामी सबै कोही पनि इम्प्लिमेन्ट छैनौँ, प्रधानमन्त्रीले चाहिँ यता सुन यता फालिदिन्छ। अब त्यस कारण चाहिँ त्यसलाई कसरी ल्याउने त होइन, अब त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब म अलिकति यहाँलाई चाहिँ भन्न सक्छु, इन्डियामा अहिले 60-61तिर चाहिँ तपाईँको भुखमरी भयो र त्यहाँ चाहिँ उनीहरूले यत्रो त्यो पपुलेसनलाई कसरी खुवाउने, त्यहाँ त राजनीति सबै उथल पुथल हुने भयो। उसले के गर्यो भने पैसाले पनि किन्न नपाउनु र त्यहाँ के पोलिसी पास भयो भने belly is more important than money है। त्यो हिसाबले पास भएर उसले पोलिसी त्यो बेला के गर्यो भने First priority should be in agriculture भनेर उसले चाहिँ त्यो 60देखि एग्रिकल्चरमा फर्स्ट प्रायोरिटी दियो र सबै प्लानिङ कमिसन तिनीहरू सबैले गरेर ल what you can, how much you can spend र what output will get अनि what our people will get from this project भनेर तिनीहरूले एलोकेसन गरेर कृषिमा गर्यो। र गरिसकेपछि 60तिर त्यो पोलिसी भयो। मैले अस्ति भर्खर एउटा भिसी हाम्रो हरियाणा एकजना भिसीलाई भेटेको थिएँ। भिसीले चाहिँ you have a very good policy अनि you must be very proud of because you have got priority in agriculture sector like that. When I say that उसले के भन्यो, no no, we have big problem now भने what problem you have भने we have over production. हेर्नु 60देखि अहिलेसम्म 60 इयर्स भइसक्यो, तिनीहरूको त्यो पोलिसी कन्टिन्यू छ र अहिले पनि उनीहरूले चेन्ज गर्न चाहिँ म त्यसो भए त तिमीलाई I think you might have change this policy भनेर मैले भने भन्दा उसले चाहिँ no, we are not changing policy because increasing productivity in agriculture is a complex social, technical, human अनि अल इन्स्टिट्युसनल इन्टरेक्सन त्यसले इन्भल्भ हुन्छ। त्यो डिस्टर्ब भयो भने we can not feed our big people, big mass of people. त्यसैले उनीहरू के अनि what you have then भने now we have export policy. You don't worry about you. We'll feed Nepal, we'll feed Bhutan, we'll feed Maldives, we'll feed this. So we'll all encourage to take our food to your country. उसले त्यसो भन्थ्यो। त्यस कारण चाहिँ पोलिसी भनेको त्यस्तो लङ टर्म हुनु पऱ्यो अनि जुन चाहिँ त्यसलाई गरोस्। त्यसो भएर हाम्रो यहाँ नेपालमा पनि त्यस्तो हुनु पऱ्यो। जस्तो अब अहिले यहाँहरू धेरैलाई थाहा छ, नार्को स्ट्याटस अहिले चाहिँ धेरै नराम्रो छ। इन्डियाको स्ट्याटस पनि त्यस्तै थियो, तर त्यहाँ चाहिँ कसरी चेन्ज गर्यो उनीहरूले भने तपाईँको प्राइम मिनिस्टरले रेस्पोन्सिबिलिटी लियो, ल तपाईँ चाहिँ यसो लिड गर्नु पऱ्यो। अनि त्यो रङ के अरे हाम्रो त्यहाँको डिजी जुन थियो फर्स्ट टाइम उसले भने म त I will not take this भने। अनि उसले चाहिँ के भने मलाई दुईवटा कुरा चाहियो, एउटा चाहिँ युनिभर्सिटी एजुकेसन रिसर्च डेभलपमेन्टको कोअर्डिनेसन गर्ने चाहिँ मलाई चाहिँ जिम्मा दिनु पऱ्यो, अनि त्यसपछि म चाहिँ त्यसमा लिड गर्छु भनेर भन्यो उसले। र प्रधानमन्त्रीले ओके भने प्रधानमन्त्रीबाट अनि त्यो कृषि मन्त्री मिलेर उसलाई चाहिँ ल त्यो रेस्पोन्सिबिलिटी भयो भनेर उसले त्यो चेन्ज ल्यायो। त्यो के हो भने एउटा चाहिँ मन्त्रालयमा चाहिँ division of coordination research development research education coordinate गर्ने त्यो चाहिँ हाम्रो नेपालमा छैन कुनै है, त्यो मन्त्रालय कृषि मन्त्रालयमा जुन चाहिँ आवश्यक छ है। अर्को चाहिँ उसले चाहिँ के गर्यो भनेदेखि चाहिँ मेरो एउटा अथोरिटी हुनु पऱ्यो, साइन्टिस्टहरूलाई चाहिँ इन्करेजिङ हुनु पऱ्यो भने। अनि त्यस कारण त्यो हो। अब इन्डियाले के गर्यो भनेदेखि अर्को चाहिँ डेभलपमेन्ट गर्नलाई चाहिँ सेक्रेटरी कतिवटा चाहिन्छ, मुख्य सचिव कतिवटा हुन्छ, त्यो चाहिँ एउटा मुख्य सचिवले चाहिँ धेरै गरेर एट्र्याक्सन गरेर तपाईँको उसको दिमाग युज गरेर देशलाई विकास गर्न सक्छ भने त्यसको अलिकति इन्सेन्टिभ दिएर किन हुँदैन? इन्डियाले अमेरिकामा भएको मान्छे पनि एट्र्याक्सन गर्ने गरेर पे स्केल रिभाइज गरेको छ। त्यो त्यति धेरै मान्छे त हुँदैन नि। तर हामी यहाँ के गर्छौँ भने सेक्रेटरीको पनि त्यही एउटा पेट हो, पिउनको पनि त्यही एउटा, किन why difference, एउटै गर्नुपर्छ भन्छ। अनि यस्तो पोलिसीले तपाईँको चाहिँ देश विकास हुन्छ। त्यस कारण चाहिँ अहिलेको स्ट्रक्चर त्यस्तो छ हेर्नुहोस् होइन। त्यस कारण चाहिँ त्यो हो। अब मैले चाहिँ अरू के भन्नु चाहिँ जस्तो हाम्रो अहिले यो एसिबीले हेर्ने हो भने म अरू त यहाँ सबै आफ्नो आफ्नो सेक्टरमा सबै एक्सपर्ट हुन्छ, तर कृषिको चाहिँ यहाँ कोही मैले देखिनँ। त्यो तर पनि म चाहिँ यहाँलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अहिले जस्तो अब एग्रिकल्चर हेर्नुहोस्, जम्मै पहाडतिर जानुहोस्, जग्गा सबै बाँझो छ होइन। अनि तपाईँको चाहिँ agriculture employment 2/3 employment गर्छ। तपाईँ इम्प्लोइमेन्ट अपर्च्युनिटी भन्नुहुन्छ, हावा भएर गफले भएर चाहिँ इम्प्लोइमेन्ट हुँदैन हेर्नुहोस्। त्यस कारण चाहिँ कृषिमा चाहिँ तपाईँको 2/3 मान्छे अझै पनि चाहिँ डिपेन्डेन्ट छ, त्यो जग्गा त्यसै छ भने। अनि यदि कृषिलाई प्रायोरिटी दिने हो र चाहिँ त्यसलाई गर्ने हो। र अर्को चाहिँ रेस्पोन्सिबिलिटी, जो जो मान्छे जहाँ जहाँ छ कृषि सचिवले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो, कृषि मन्त्रीले रेस्पोन्सिबिलिटी गर्नु पऱ्यो, प्रधानमन्त्रीले पनि त्यो संविधानको कागजमा खोस्टो मात्रै लेखाएन, खाद्य र न्युट्रिसन सेक्युरिटी भनेको कुरो चाहिँ त्यो प्रधानमन्त्रीले I will fulfil it भनेर आउनु पऱ्यो। नसकेका दिन भोलिपल्ट रिजाइन हुनु पऱ्यो। त्यो चाहिँ म्युजियम चेयर जस्तो गरेर यसलाई गाली गर्यो, त्यसलाई गर्यो, त्यसलाई गर्यो, त्यस्तो किसिमको सिस्टमले कहिल्यै देश बन्दैन है। त्यस कारण चाहिँ कृषि चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यसले इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छ र चाहिँ तपाईँको चाहिँ त्यो जुन चाहिँ गरिबीको पनि गर्छ र चाहिँ आत्मबल बढाउँछ सबै नेपालीहरूको, र त्यसले चाहिँ तपाईँको के अरे देशको विकास र उसमा चाहिँ सक्षम हुन्छ। जस्तो इन्डियाले चाहिँ बेस एकदम स्ट्रङ छ, देश अगाडि बढ्नलाई कृषि एकदम स्ट्रङ भएन, फुड स्ट्रङ भएन भने हुँदैन। त्यस कारण चाहिँ उहाँ सरले चाहिँ टाइम भन्नु, मेरो पनि टाइम भयो। र म चाहिँ अन्तिममा के भन्न चाहन्छु भनेदेखि चाहिँ सम्बन्धित जस्तो युनिभर्सिटी चाहिँ छ, त्यहाँ एग्रिकल्चर युनिभर्सिटी भयो, उसले के पढाउँछ, के एमएससी दिन्छ, के पिएचडी डिग्री दिन्छ, सिटिबिटी छ, त्यसले के कोर्स पढाउँछ, कसले मोनिटर गर्छ नेपालमा? कोही संस्था छ त्यस्तो? आफ्नै झाँक्री आफ्नै बोक्सी, युनिभर्सिटी आफ्नै झाँक्री आफ्नै बोक्सी, अनि तपाईँ सिटिबिटी आफै हेर्ने, आफै मोनिटर गर्ने, आफै गर्ने, अनि त्यहाँबाट चाहिँ के अरे कलेज सलेज स्वीकृत आफै दिने, अनि आफै चाहिँ मोनिटर गर्ने, एउटा मेकानिजम हुनु पऱ्यो नि त, सिस्टम हुनु पऱ्यो नि त, त्यो सिस्टम छैन। त्यस कारण चाहिँ त्यस्तो किसिमको सिस्टम चाहिँ आफूले होइन, कृषिसम्म कृषि युनिभर्सिटीको इन्डियामा चाहिँ आइसिआरको छ भने आइसिआरले चाहिँ 48वटा कतिवटा युनिभर्सिटीको एमएससी पिएचडी सबै कोर्स डिजाइन गर्छ, कोर्स एनालाइज गर्छ, अनि त्यस्तो गर्छ। अब हाम्रो यहाँ चाहिँ कृषि युनिभर्सिटी भए त बाँड्ने, तपाईँलाई कलेज, तपाईँलाई कलेज, तपाईँलाई कलेज, तपाईँलाई कलेज, अहिले 30वटा कलेज छ, कतिजना म्यान पावर होइन, तिनीहरू चाहिँ कम्पिटेन्ट हुनुपर्छ नेसनल इन्टरनेसनली त्यहाँबाट भएको प्रड्युस। त्यसपछि Nepal should be proud of, हामी चाहिँ यसरी हाम्रो मान्छे छ, यो छ, टप छ, यस्तो। त्यसो त्यस्तो किसिमको चाहिँ भयो राम्रो हुन्छ। अब मेरो पनि टाइम पनि छैन, त्यस कारण चाहिँ उहाँले अहिले नै इन्डिकेसन पनि गर्नु, म धेरै समय लिन चाहन्न र यहाँहरू सबैलाई चाहिँ मेरो दुई शब्द सुनिदिनु भएको धन्यवाद, नमस्कार।